नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ शत प्रतिशत समाचार। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच नयाँ बानेश्वर क्षेत्रमा झडप। एमसीसी संसदमा टेबल नगर्न दबाब दिँदै आएका सत्तारूढ माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका भातृ सङ्गठनहरू आन्दोलित। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा केही बेर नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, राप्रपा र नागरिक समाजका अगुवाहरूको आन्दोलनमा उपस्थित। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका सत्तारूढ दलहरूद्वारा एमसीसी यथास्थितिमा पास गर्न नहुने अडान। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेस भने एमसीसी संसदबाट पास गर्नुपर्ने पक्षमा। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा अवरोध कायमै। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गर्यो नाराबाजी। एमालेको अवरोधका बीच सुरु भएको संसद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2077-78 पेश। बैठकद्वारा 2064 सालको संविधान सभामा समानुपातिक तर्फबाट निर्वाचित सदस्य जगतबहादुर ताजपुरिया, 2058 सालमा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य लक्ष्मीदास मानन्धरको निधनप्रति शोक व्यक्त। 2070 सालको संविधान सभामा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित। प्रतिनिधि सभामा राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42वटा विधेयकहरू विचाराधीन भएकाले सो विधेयकहरूलाई पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नुपर्ने सभामुखको भनाई। निर्वाचन आयोगद्वारा बिहिबारदेखि दल दर्ताका लागि आह्वान। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि बिहिबारदेखि फागुन 15 सम्म दल दर्ता गर्न सकिने आयोगद्वारा जानकारी। आयोगमा 106वटा दल दर्ता। स्थानीय तह निर्वाचनका लागि संविधानको धारा 271 बमोजिम राजनीतिक दल सम्बन्धी नियमावली 2074को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ता गर्ने आह्वान। निवेदनको ढाँचा आयोगको वेबसाइटबाट डाउनलोड गर्न वा आयोग सचिवालयबाट प्राप्त गर्न सकिने। दल दर्ताका लागि निवेदन दिँदा दल सम्बन्धी विवरण, राजनीतिक दलको पुरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको मिति स्पष्ट उल्लेख गर्नुपर्ने। केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट खुलाउनु पर्ने। यसअघिको स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको निर्वाचन चिन्हको सट्टा अर्को निर्वाचन चिन्ह लिन चाहने दलले आफूले प्राप्त गर्न चाहेको 3वटा निर्वाचन चिन्ह प्राथमिकता क्रम अनुसार उल्लेख गर्नुपर्ने। स्थानीय तह निर्वाचन रोक्न माग गर्दै सर्वोच्च अदालतमा पुगेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतद्वारा आदेश। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले बुधबार दियो आदेश। गत माघ 26 गते महोत्तरीको भङ्गा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार दर्ता गर्न अस्वीकार। स्थानीय तहका पदाधिकारीको पदावधि कहिलेसम्म रहने भन्नेबारे संविधान र कानुनमा रहेका प्रावधानको व्याख्या गरी निरूपण गर्नुपर्ने प्रश्नहरू इजलासबाट सुनवाई भई निरूपण हुनु नै मनासिब हुने ठहर। सरकारले घोषणा गरेको निर्वाचनको मितिका कारण आफ्नो 5 वर्षको कार्यकाल घट्ने भङ्गा नगरपालिका मेयर सञ्जीव कुमार शाहको दावी। तराईका जिल्लामा तेस्रो चरणमा 2074 असोज 7मा निर्वाचन। सर्वोच्च अदालतले नेपाल पर्यटन बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मीलाई पुनर्बहाली नगरेकोमा 7 दिनभित्र लिखित जवाब दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन। सीईओ रेग्मीले अदालतको आदेश विपरीत आफूलाई पुनर्बहाली नगरेको भन्दै दायर गरेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासद्वारा आदेश जारी। एमसीसीबारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक बोलाइयो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार 3 बजे बस्ने। प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री शेरबहादुर देउबाबीच बुधबार भेटवार्ता। दाहालसँगको छलफलपछि प्रधानमन्त्री देउबाले बुधबार संसदमा एमसीसी टेबल गरेनन्। एमसीसी जबरजस्ती अघि बढाउन खोजे गठबन्धन तोडिने माओवादी केन्द्रको चेतावनी। जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नेपाली कङ्ग्रेसलाई चेतावनी। नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सम्झौता संशोधन नभई पारित हुन आफ्नो पार्टीले नदिने अडान। सम्झौतामा गम्भीर खालका राष्ट्रिय हित विपरीतका कुराहरू रहेको उल्लेख गर्दै त्यसलाई बल प्रयोग गरेर पास गर्छु भन्न नमिल्ने तर्क। सरकारमा रहेर पनि सरकारले ल्याएका गलत कुराको विरोध गर्न पाउने नेता खनालको दावी। एमसीसी सम्झौता राष्ट्रघाती भएकोले संसदबाट पास गर्न नहुने नेकपा एमालेका नेता भीम रावलको जिकिर। एमसीसी सम्झौता नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको रावलको दावी। एमसीसी सम्झौताको धारा 5 का उपधाराहरूमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने लेखेको उल्लेख। एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने लेखिएको प्रति रावलको आपत्ति। एमसीसी राष्ट्रघाती हुनुका साथै नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको रावलको तर्क। एमसीसी संशोधन र परिमार्जन गरेर मात्रै पास गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङको भनाइ।
कार्यव्यवस्था परामर्श समितिमा प्रमुख प्रतिपक्षी एमाले उपस्थिति नहुनु आश्चर्यको कुरा भएको नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठको भनाइ। एउटा परियोजना स्वीकार नगर्दा सबै सहयोग बन्द हुन्छ भन्ने भ्रम पाल्न आवश्यक नरहेको नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीको भनाइ। एमसीसी सम्झौता शुक्रबार 6 गते बोलाइएको प्रतिनिधि सभा बैठकमा टेबल हुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडीको विश्वास। दलहरूबीचको सहमतिमै सम्झौता अघि बढाउन आवश्यकता महसुस गरेरै सरकारले 2 दिनको समय दिएको मन्त्री बडीको स्पष्टोक्ति। एमसीसीलाई टुङ्गो लगाउने सार्वभौम संस्था संसद भएकाले त्यही छलफल गरेर टुङ्गो लगाउन सरकारले चाहिरहेको दावी। सम्झौतामा सहमति जुटाउन सरकारले सबै दलहरूलाई आह्वान गरिरहेको पनि स्मरण। नेपालमा पछिल्लो 24 घण्टामा थप 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 11,905 जना। बुधबार 1,600 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको भनाइ। प्रदेश सरकार नै सङ्घीयताको पहिलो आधार भएको गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङको दावी। सङ्घीयताको संस्थागत विकासका लागि प्रदेश स्थानीय तहको जग बलियो हुनुपर्ने गुरुङको भनाइ। लामो त्याग र बलिदानीबाट प्राप्त उपलब्धि रक्षाका लागि सबै पक्ष एक हुनुपर्नेमा जोड। प्रदेश स्थापना भएको छोटो समयमा सरकारले जनताको मन जित्न सफल भएको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको दावी। सरकारले गरेको विकास निर्माण एवं सेवा प्रवाहले प्रदेश सरकारको महत्त्व जनताले आत्मसात गरेको दावी। प्रदेशसभा 2075 माघ 22 गते स्थापना भएपश्चात संवैधानिक दायित्व बमोजिम प्रदेशसभाद्वारा 50वटा ऐन पारित। शेयरबजार मापक नेप्से परिसूचकमा बुधबार गिरावट। आइतबार 50.30 अङ्कले वृद्धि भएको नेप्से परिसूचक बुधबार 19.84 अङ्कले घटेर 2734.44 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 3.47 अङ्क, लोड इन्डेक्स 3.47 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.38 अङ्कले गिरावट। बुधबार कारोबारमा आएका 231 कम्पनीको 56,52,282 किता सेयर 3 अर्ब 2 करोड 63 लाख 30,784 रुपियाँ बराबरको सेयर खरिद बिक्री। मङ्गलबार 3 अर्ब 2 करोड 63 लाख 30,784 रुपियाँ बराबरको सेयर खरिद बिक्री। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको मध्यावधिक समीक्षा गर्ने। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा केही नीतिहरू परिवर्तन गर्ने अपेक्षा। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको मध्यावधि समीक्षाका लागि केही साता अघि सरोकारवालासँग छलफल। नेपाल राष्ट्र बैङ्कलाई मौद्रिक नीतिको मध्यावधि समीक्षामा समेट्नुपर्ने उद्योग वाणिज्य महासङ्घ तथा नेपाल बैंकर्स सङ्घहरूको सुझाव। बैंकर्स सङ्घद्वारा सिडी रेसियोलाई सहज बनाउन तथा पुँजीकोष अनुपातलाई सहजीकरणको लागि उपकरण जारी गर्न दिन माग। नेकपा एमाले निकट अनेरा सोभिद्वारा सोभि चुनावबारे बहस। सोभिउ निर्वाचन र यसको महत्त्वको नाम दिइएको अन्तर्क्रिया कार्यक्रममा समयमै सोभि निर्वाचन हुनुपर्ने सहभागीहरूको जोड। नेपाली राजनीतिमा समेत सोभि निर्वाचनलाई निकै महत्त्वका साथ हेरिने विद्यार्थी नेताहरूको भनाई। हरेक 2 वर्षमा हुनुपर्ने सोभि चुनाव त्रिभुवन विश्वविद्यालयका 36 आङ्गिक क्याम्पसमा 13 वर्षदेखि हुन सकेन। पोखराको फेवाताल किनारबाट साराङकोट डाँडा जोड्ने गरी निर्माण भएको अन्नपूर्ण केबल कार फागुन 6 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आउने। पोखरा महानगरपालिका 18 को सेरीबाट साराङकोटसम्म 2265 मिटर लामो अन्नपूर्ण केबल कारको व्यावसायिक सेवा शुभारम्भ। आगामी नयाँ वर्षमा ग्रान्ड लन्चिङ गर्ने र हालका लागि सफ्ट लन्चिङ मार्फत बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म व्यावसायिक सञ्चालन हुने। स्वदेशी तथा विदेशी पर्यटक धेरै आउने पोखरामा पर्यटन एउटा नयाँ ब्रान्ड थपियो। केबल कार सञ्चालनमा आएसँगै फेवातालको किनारबाट झन्डै 9 मिनेटमा साराङकोट पुग्न सकिने कम्पनीको दावी। अहिले फेवातालबाट साराङकोट जान गाडीमा करिब 35 देखि 45 मिनट समय लाग्ने। केबल कारको तल्लो स्टेसन समुद्र सतहदेखि 824 मिटरमा रहेकोमा माथिल्लो स्टेसन 1465 मिटर। पाल्पाको रेब्दीकोट गाउँपालिकाले दुध उत्पादनमा अनुदान दिन थालेपछि भैँसी पालन गर्नेहरू उत्साहित। गाउँपालिकाले प्रति लिटर 4 रुपियाँ अनुदान दिने भएपछि गाउँपालिकाका भैँसी पालक किसानहरू खुसी। नेपाली समाजमा कृषि क्षेत्रमा काम गर्दा प्रोत्साहनभन्दा हतोत्साहित गर्ने परम्पराका कारण धेरै नेपाली युवा विदेशिन बाध्य। स्वदेशमै कृषि तथा पशुपालन गरी आम्दानीसँगै बेरोजगार युवालाई रोजगार बनाउने काम निकै चुनौतीपूर्ण भए पनि निरन्तर मेहनत गर्दा सफल हुने भैँसी पालनका कृषकको भनाइ। पछिल्ला वर्षहरूमा पाल्पाका युवा व्यावसायिक रूपमा पशुपालन गरी दुध र मासु उत्पादन गरेर आत्मनिर्भर बन्दै। भारतीय प्रसिद्ध सङ्गीत निर्देशक बप्पी लहरीको 69 वर्षको उमेरमा बुधबार निधन। सङ्गीत निर्देशन लहरीको मुम्बई स्थित एक अस्पतालमा निधन। 1970-80को दशकमा भारतीय चलचित्रमा डिस्को थिमका धेरै चर्चित गीतमा लहरीको सङ्गीत। पछिल्लो पटक 2020मा आएको हिन्दी चलचित्र बागी 3 को गीतका लागि सङ्गीत सृजना। लहरीको जन्म सन् 1952को 27 नोभेम्बरमा पश्चिम बङ्गालको जलपाइगुडीमा।
मच्छिन्द्र फुटबल क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि उचाल्यो। बुधबार भएको खेलमा सातदोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मच्छिन्द्र 2 खेल अगावै च्याम्पियन। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्रलाई जित दिलाउन नोर्लान नोभ्रुजुबले निर्णायक गोल गरे। खेलको 53औं मिनेटमा अजरबैजानका खेलाडी नोर्लानले निर्णायक गोल गरे। सुनिल बलको क्रसमा देवेन्द्र तामाङको हेडर सातदोबाटोको गोलकिपर अभिषेक बरालले बचाए पनि क्रसबारमा लाग्दै फर्किएको बलमा नोर्लानले गोल गरे। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लब बराबरीमा रोकियो। एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा 10 खेलाडीमा समेटिएको आर्मीले हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरी खेल्यो। खेलको 26औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाए। खेलको 65औं मिनेटमा मुताम्बा पिस्टोनले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको इन्जुरी समयमा गोलकिपर विकेश कुथुले रातो कार्ड पाएपछि आर्मी 10 खेलाडीमा समेटियो। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।